गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। शहीद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारीको अध्यक्षतामा प्रमुख प्रशासकीय अधिकृत, ओडा अध्यक्ष, शाखा प्रमुख, कर्मचारीहरू सहभागी रही जिल्ला जनस्वास्थ्यका अधिकृत नवराज खड्काद्वारा प्रस्तुतिकरण भएको हो। यसै सन्दर्भमा आज हामीले जनस्वास्थ्यका अधिकृत नवराज खड्कासँग गरेका कुराकानी जस्ताको तस्तै।
यहाँलाई नमस्कार, म नवराज खड्का, प्रदेश जनस्वास्थ्य कार्यालय गोर्खामा जनस्वास्थ्य अधिकृतको रूपमा काम गरिरहेको छु विगत लामो समयदेखि। हाम्रो यो गोर्खा जिल्लाको दुईवटा स्थानीय तहहरू जहाँ चेपाङ बस्तीहरू धेरै छन्, पछाडि परेका, पारिएका, सीमान्तकृत, अल्पसङ्ख्यक भएको गण्डकी र शहीद लखन गाउँपालिकामा पोषणको अवस्था के छ भनेर हामीले लेखाजोखा गरेका थियौँ। यो किन गर्न जरुरी भयो भन्दा हामीसँग 5 वर्ष मुनिको बच्चाहरूको मृत्युदर धेरै छ। त्यो मृत्युदरहरू बढ्नुको पछाडि कुपोषणको कारण हुनसक्छ। 53% death under 5 years due to malnutrition भने पछाडि पोषणको अवस्था के छ भनेर यो दुईटा पालिकामा हामीले जान्न बुझ्नको लागि यहाँको स्वयंसेविकाहरू, यहाँको सबै स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर हामीले पोषणको अवस्था लेखाजोखा गऱ्यौँ 5 वर्ष मुनिको बच्चाहरूको। र आज हामीले सौभाग्यवश शहीद लखन गाउँपालिका वडा नम्बर यो 3 गैरुङमा हामीले चाहिँ सबै यहाँको चाहिँ बुद्धिजीवीहरू, यहाँको विभिन्न शाखामा काम गर्ने मान्छेहरूसँग राखेर यो डेटा डिसेमिनेसन गऱ्यौँ। यसले के देखायो भने अब राष्ट्रको जस्तै हामीसँग उमेर अनुसारको कम तौल भएका बच्चाहरू हामीसँग स्टिल धेरै छन्, त्यो 11% जस्तो हामीले पाइयो। त्यस्तै गरिकन हामीसँग उमेर अनुसारको उचाइ कम भएका बच्चाहरू हामीसँग राष्ट्रको भन्दा पनि धेरैका छन्। राष्ट्रमा हरेक 4 जनामा एकजना बच्चा उमेर अनुसारको उचाइ नपुगेको छ भने हामीसँग चाहिँ त्यो प्रतिशत अझ धेरै हामीले पायौँ। अझ वडा नम्बर 8 को अवस्था हेर्ने शहीद लखनको हो भने त हरेक 2 जनामा एकजना बच्चा चाहिँ स्टन्टेड अथवा टुड्कोपना हामीले पाएको छौँ। सिमिलरली हामीसँग चाहिँ नि बच्चाको उचाइ अनुसारको तौल पनि पुगेको छैन। यस्तो बच्चाहरू हामीसँग 8% पाइयो, जबकि गण्डकी प्रदेशमा 4% मात्रै छ। यो सबै कुरालाई निहालेर हेर्ने हो भने फेरि हामीले एकचोटि पोषणमा अब अलिकति गहन ढङ्गले सोचेर एउटा योजना बनाएर कार्यान्वयन गर्नुपर्नेछ, पोषणको अवस्था सुधार गर्नुपर्नेछ। साँच्चै देशलाई उन्नत बनाउने हो भने हल्का मान्छेहरू चाहिन्छन्। होचो मान्छेले जति कामहरू गर्छ त्योभन्दा अर्को मान्छेको बुद्धि पनि अर्को हुन्छ, काम पनि धेरै गर्न सक्छ। त्यो हुनाले मान्छेको हाइट बढाउने, मान्छेको पोषण राम्रो अवस्था गर्नेमा काम गर्नुपर्छ भनेर एक खालको चाहिँ नि डेटाले जे सजेस्ट गर्यो आज।